धनकुटाको कचेडीमा जन्मिएकी झमक, साहित्य र सृजनामा चम्किएकी झमक, उनै झमक घिमिरे नामै काफी छ। मदन पुरस्कार विजेता झमक घिमिरे यतिखेर स्वास्थ्य अवस्थाका कारण निरन्तर चिकित्सकको निगरानीमा छिन्। उनको उपचारमा सहयोगी हातहरू जुट्न जरुरी छ। राज्य पक्षको पनि उचित ध्यान जान जरुरी छ। झमक घिमिरेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हस्पिटलमा डाक्टरको निगरानीमा त्यहाँ पुर्याइने क्रममा छ र उहाँको
हामी पनि सम्पूर्ण रूपबाट यसलाई पहल गरौँ। शुभेच्छा छ। र यो पुरस्कारको कुरामा हामी पोहोर पनि यो कोशी प्रदेशले
स्वास्थ्यलाई चाहिँ नजिकबाट निहालिरहनुहुने आशा कुमारी उहाँको आमा हुनुहुन्छ र उहाँका अनुसार झमकलाई पछिल्लो समय पटक पटक डाक्टरकोमा पुर्याउनु पर्ने, हस्पिटल पुर्याउनु पर्ने अवस्था छ र यसका लागि उहाँहरू अलिक चिन्तित पनि हुनुहुन्छ।
केन्द्रमा प्रदेश सरकारले जुन पुरस्कार छ वरिष्ठ राष्ट्रिय प्रतिभा पुरस्कार, त्यसको छनौट समितिको संयोजक र नाम पार्यौँ देवी छौँ। र आगामी
यसमा चिन्ता चाहिँ आर्थिक कारण पनि हुनसक्छ अथवा समयको हुनसक्छ। स्वाभाविकै स्वास्थ्यप्रति
कामना गर्दछु।
सबैलाई चिन्ता हुन्छ र आशा कुमारीलाई पनि चिन्ता छ।